यसलाई चाहिँ खासमा मैले खिचेको हो कि टिप्नु आएको 2 हप्ताको। फेरि को हल्ला गर्नु थाल्यो। 2 हप्ताको साग हो यो चाहिँ। म चाहिँ अनि यहाँ टिप्नु आएको। अब दिउँसो छ, यो भर्खर अघि मैले 9 बजीतिर भिजाएको शीत सुकेपछि यो चाहिँ 2 हप्ताको हो। यिनीहरू चाहिँ त्यो चाहिँ भर्खर 1 हप्ता पनि भएको छैन होला। अनि उता प्याज छ, अनि यो खाने ठाउँहरूमा चाहिँ के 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 छरेको छु, पलाएको छैन। अब टिप्छु। इटरी कोसेली पठाइदिनु होला है, जानुहुन्छ अरे अब आज मेरो पाहुना।
यसु हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। यसु हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। बाधाहरू।
ल मैले टिपिसकेँ। यस्तै किराले खाए खाए जस्तो, तर यो राम्रै हुन्छ। अनि बिच बिचको पनि यसरी उखालेँ। अब त्यहाँनिर नयाँ नयाँ बिरुवा थपिदिन्छु। यो भयो यताको, अब उतापट्टि जानुपर्छ। यो चाहिँ यतापट्टि यहाँको चाहिँ बिचरा खाएर खाएर हामीले निमटेर निमटेर यति साह्रो मिठो छ यो साग। यो लट्टेहरू पनि राखेको छु मैले, लट्टे पनि एक छाक त भएछ। अब यताबाट टिप्छु। बैगुन छ टन्नै। त्यता चाहिँ यो चाहिँ रायो साग हो, अनि यो चाहिँ चोइसाम, यिनीहरूको यहीँको बिरुवा चाहिँ लगेर मैले त्यता गाडेको। अब फेरि यहाँ बिरुवा मसिनो उम्रिँदैछ, अनि त्योहरूलाई लगेर गाड्ने उता अघि उखालेकोमा। अनि म चाहिँ यहाँनिर खासमा धनियाँ टिप्नु आएँ। यो धनियाँलाई पनि चटचट चटचट काट्नुपर्छ। अनि यहाँनिर चाहिँ फेरि मैले बर्गर साग रोपेको थिएँ, बाँचेको रहेछ। एउटा बोट, दुईवटा बोट, तिनवटा बोट चाहिँ बाँचेको रहेछ। अब यसलाई टिप्ने हो। बन्द गर्नु, बन्द गर्नु।
ल ओहो ओहो, बारीमा को हो भनेको त मान्छे नै पो रहेछ।
यो निकालेको धनियाँ, यो साग,
ल हेर्नुहोस्, आमामामा धनियाँका पोका, यो एकदम अर्ग्यानिक साग, चोइसाम रहेछ, रायो।
यो चाहिँ रायो हो, यो चोइसाम, चोइसाम।